यहाँ एकजना रुँदैछ। ल अब हामी मिष्टान्न भोजन गर्छौँ कुल मिलाएर। यो पेस्टोल
त्यस्तो आइया झन्डै मार्नु ठडै पार्नु भन्ने यार।
ठहरै पारिहाल्छ नि म त। Welcome guys, welcome आजको न्यू भ्लगमा। न्यू डे न्यू साल भनेको एकदमै 83 लागिसक्यो। 83को आज पहिलो दिन इन्जोय गर्न हामी डाँडातिर फेरि गाइज, होइन? ए हाम्रो भाइ, साइलो भाइ पारा, तर आजभोलि उसको कपाल चाहिँ छैन है,
पारा। कपाल चाहिँ छैन, कपाल चिन्दैछ तर होइन।
चिन्डे भइसकेको छ।
कान्तिपुर एफएम ताप्लेजुङ जिल्लाको के भन्छ तोक्मे डाँडा माथिको यो के कुरा रे?
यो बेकामे हो, यो डिजिटलको जमानामा यस्ता रेडियाको कामै छैन। ल अब हामी उकालो लाग्छौँ।
अब हामी उकालो लाग्छौँ।
यो उकालो लाग्ने भन्ने कुरा आउँदैछ, तर यो उकालो चढ्ने कसरी?
चेन्ज यो उकालो चढ्दाखेरि अलिक गाह्रो हुन्छ तर
थाकिसकियो होइन। अब साधन भनेको चाहिँ तल पार्किङ भइसकेको छ।
हो
मेरो भदैनी साली यहाँ छिन्। यहाँ सोल्टीसँग आज रमाइलो यात्रा भएको छ यिनको पनि।
घर जाने यी अब यो डाँडा अलिकति माथि मात्रै फर्किहाल्ने पानी
ल फाइनल्ली अब लागौँ होला। अब नानीहरू एकछिन आउँछ है।
म भइरहेछ
यहाँ यसको नानाहरू आउनुहुन्छ, नाना दादा नक्कलीको। ल फाइनल्ली साथीहरू यो डाँडातिर आइपुग्यौँ हामी।
यो डाँडामा
वान्स मोर पुनः फेरि एकपटक।
मृत्यु भएको बाउतिर आइपुग्यो।
उहाँ चाहिँ नि टलम्यान हो, हाम्रो भदैनी, हाम्रो भदैनी हो, साली भदैनी। यहाँ छोरी मम्मीसँग सल्लाह मिलेको छैन मामा छोरीको। रुँदैछ, नरुवाउ धेर डाँडातिर। ल फाइनली हामी यतातिर छौँ। टिकटक हो, टिकटक बनाउनुपर्छ, नयाँ साल हो, happy new year all guys होइन।
यताबाट चाहिँ म यतातिर
नयाँ सालको शुभकामना है सबैलाई। यो झोलुङ्गे पुल आसपासमा छौँ हामी, फेरि पुनः एकपटक आएका छौँ घुम्नलाई साथीहरू नयाँ सालमा। अब जनताहरूको भिड छ त्यतिकै बाक्लो रूपमा। पुल हलिँदा त ताल मिल्दैन रहेछ यार, पर पर खुट्टा त उफ्रियो। ल यहाँ चाहिँ हाम्रो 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 है यहाँ चाहिँ। खै सोल्टीहरू कतै भेटेन, खै त भएको सोल्टी पनि कहाँ खेदायो हाँसाले।
भेटो मेरो बडे भाइ।
ल फाइनली यतातिर छौँ, भिडभाड बाक्लो छ यस्तो पारामा। ल वास्तवमा हामी यतातिर छौँ, वास्तवमै भन्ने भने उकालोतिर होइन, उकालोतिर है हामी। वास्तवमा हामी अन्धकारतिर छौँ, अलिकति घनाघोर जङ्गलभित्र। हुँदैन होइन, गाह्रो छ नि यसरी हिँड्नुपर्छ।
गुम्बा जाउँ न, आउन।
गुम्बा नजाउँ, उक्ल्यौँ उभै उभै उक्ल्यौँ, आउन। हामी यता डाँडा चढ्ने बेला कहाँ गुम्बा छिर्ने हो त। ल डाँडातिर फेरि गाइज, यो डाँडा एकदमै प्याकम प्याक छ, भरिभराउ डाँडा छ। यता पनि भरिभराउ, जताततै भरिभराउ आजको दिनलाई। पेस्तोल चल्छ, पड्का त भाइ, ठ्याम पार्न एकचोटि हान्दैन। लोड गरिस् उयो अङ्कल हान्नु भनेको, पछाडिबाट फ्यात्तै दिएन, केही गर्दैन। गाडीको हान्दै हान्दै हान्दा म भएँ मैले हान्दै हान्दै छिटो। खोइ त पेस्टोल यार, यो पेस्टोल
त्यस्तो आइया भाइ झन्डै मार्नु ठडै पार्नु भन्ने यार, फुच्चीले झन्डै मार्नु भन्ने सुजन गुरुङलाई।
ठहरै पारिहाल्छ नि म त। ल फाइनल्ली फाइनल्ली त्यस्ता गुरुङसँग मेरो नाम जोड्ने होइन।
सुजन गुरुङ है यहाँ चाहिँ
हाउ ल भिड बाक्लो, भिड बाक्लो, बस यहाँ फोटासोटा खिच्नुपर्छ। लालीगुराँस सकिगएछ, लालीगुराँस सिद्धियो, तस्बिर के खिच्न र अब। देख्नुभयो भिड, ओह्रालो उकालो जताततै भिड छ। कहिलेको नानी हो तिम्रो? हँ इक्सा कहिलेको हो? ल 2 दिनको? नि त यति नाम्नी छोरी।
एकदम रमाइलो
सरर लाएर अब हामी यहाँबाट फर्किँदैछौँ, सरर लाएर। यिनको चाहिँ छोरी पनि यत्रो भइसकेको छ, मेरो भदैनी सालीको।
दुध खाँदैछ अहिले।
होइन अहिले त उनले। हामी यहाँ आइपुगिसक्यौँ हाम्रो साधन भएको ठाउँमा होइन त। कहाँ पुगेर आएको हामी? डाँडाकाँडामा। ल फाइनल्ली गृहमन्त्री कान्छी छोरी सालनानी के छ, ठिक छ? कस्तो भयो आज घुमघाम? तिम्रो सोल्टीसँग कस्तो भयो, रमाइलो भएको छ? अलि लजाउँछिन् यिनी, कम बोल्ने यिनको बानी छ।
कम होइन नि।
ल साथीहरू, यतिखेर हामी छौँ डाँडातिर। डाँडाबाट ताप्लेजुङ बजारलाई निहाल्दा यस्तो देखिएको छ हालको अवस्था। र यो पाटो चाहिँ वीरेन्द्र चोक पऱ्यो है त। एवं रीतले कोप्चे हुँदै आएर तोकमे डाँडा हेलिप्याड तल पऱ्यो होइन त। ल हामी यतातिरको डाँडातिर छौँ गाइजहरू। फाइनल्ली तपाईँहरूलाई भन्नै पर्दा हामी यो सल्लेरी डाँडातिर थियौँ अघि, त्यहाँबाट हामी बिस्तारै बिस्तारै अब ओर्लिँदैछौँ। अब यो सहरतिर हामी एकछिन ओर्लिनु पर्ने हुन्छ र यो सहरलाई छिचोल्दै हामी फेरि अलि तलै झर्नुपर्ने हुन्छ। सो त्यसो हुँदाखेरि यहाँ मेरो भदैनी साली पनि छिन्, मेरो भाइ पनि छ, मेरो बुढी पनि छे, अनि मेरो छोरी पनि छ र छोरी र छोरो पनि अहिले आउनेवाला छ।
सम्झी सम्झी आउँदैछु नि दाजु।
एकछिनबाट हामी भेट हुनेछौँ, मिठो मसिनो मिष्टान्न भोजन हामी गर्नेछौँ। त्यसबादमा फेरि हाम्रो यात्रा निरन्तर हुनेछ। के कसो हसाल नानी? हो बोल न, केही त बोल। हो अरे। ल फाइनली साथीहरू हामी यसकै फेदोमा छौँ है त अहिले। ल ठुलो परिवारको जमघट भेला भएको छ यहाँ। यहाँ एकजना रुँदैछ। ल अब हामी मिष्टान्न भोजन गर्छौँ कुल मिलाएर। कान्छी छोरीलाई बुबु दिनुपर्ने थियो मामु। मिष्टान्न भोजन भइसक्यो, अब यो सबै बोतल सोतल खाली भइसके। छोराछोरी यहाँ छन्, यो चाहिँ नि साइलो भाइ छ, यता गिरिया मन्त्री, अनि सानो छोरी कान्छी छोरी, यहाँ भदैनी साली इक्सा होइन, अनि यहाँ चाहिँ राइकेटो।
गिरिया मन्त्री
अब हामी सरी पैसा 1 को 2083 तिर छौँ
82लाई बिदाई गर्दै 83मा को पार्टी आज?
गर्दै ल पार्टी सम्भव सकिसक्यो, सामान्य पार्टी थियो, खाँदैछन् कसैले होइन, कसैले चाहिँ अब फोटो सेसन सामूहिक पनि हुनुपर्छ त्यस्तो होइन त मामु?
पार्टी
गफ गरिएको मम्मीसँग। नानासँग बसेर निदाएको छ, दादा पनि छेउमा, मम्मी पनि छेउमै छ। बान्तावा परिवार है, बान्तावा परिवारमा रोमदाली पनि मेरो मावली राजाहरू नभएकोमा राई केटा पनि हुन्न थियो नि त नि त्यस्तो हो। मेरो भदैनी साली यहाँ छिन्।
रुमदाली हुन आँटेको।
रुमदाली हुने खबर सुनेर म पनि बडो चाहिँ नि मक्खै भएको छु क्या र। अनि यहाँ चाहिँ यो बान्तावा फ्यामिली हो होइन। आजको नयाँ सालको बान्तावा फ्यामिलीको जमघट भेटघाट सामान्य नै छ, तथापि रमाइलो भएको छ। ल फाइनली गाइज आजको भ्लग के कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट गरौँ, सेयर गरौँ, डिबी भ्लगलाई सब्सक्राइब गरौँ। फेरि फेरि भेट्नुपर्छ, अहिलेको लागि छुट्नुपर्छ होला हौ साथी होला।